अस्ति जहाँ हामीले छोडेका थियौँ यो स्थिति-गत्यात्मक प्रगतिवादको सत्सङ्ग, त्यहीँबाट आज उठान गरौँ। अस्ति हामीले भनिएको थियो कि यो स्थिति-गत्यात्मक प्रगतिवाद बारे हामी यदि जरैसम्म पुगेर चिन्तन गर्ने हो भने ज्ञान मीमांसा वा प्रमाण विज्ञान वा प्रमाण मीमांसा, जसलाई अङ्ग्रेजीमा इपिस्टेमोलोजी भनिन्छ, त्यस्तै तत्त्व विज्ञान वा तत्त्वमीमांसा जसलाई मेटाफिजिक्स भनेर भनिन्छ, अनि सत्व मीमांसा ओन्टोलोजी, नीति विज्ञान वा नीतिशास्त्र इथिक्स र सौन्दर्य मीमांसा एस्थेटिक्स लगायत अब त्यसमा हामी जुन तर्कशास्त्र हो, लजिक आदि इत्यादि पनि जोड्न सक्छौँ। यी सबै कुराको फेदैसम्म पुगेर जरैसम्म पुगेर विश्लेषण नगरिकन जुन हामीले ल्याउन खोजेको स्थितिगत्यात्मक प्रगतिवाद अगाडि आएर समाजका लागि जुन तात्विक योगदान पुग्ने कुरा हो त्यो गर्नको लागि यी सबै आयाममा चिन्तन गर्नुपर्छ भन्ने सन्दर्भबाट हामीले अस्तिको परिचर्चा अन्त्य गरेका थियौँ। आज त्यहीँबाट हामी अगाडि बढौँ, किनभने ती सबै प्रसङ्गमा स्पष्टता नआइकन दार्शनिक जिज्ञासाहरूको समुचित सम्बोधन हुन सक्दैन। अब अस्तिको एउटा घटनाबाट म जोड्छु। यहीँ काठमाडौँमा त्यो मूलधारको मिडियामा कति धेरै आयो, त्यो धेरै आउन सकेन कि जस्तो लाग्यो, तर सोसल मिडियामा प्रशस्त आयो। धेरै ठुलो सङ्ख्यामा मानिसहरूले जुलुस निकालेर यो जुन अहिले काठमाडौँमा केही समयदेखि विकास गर्ने भनेर जस्तो चौडा सडक, अहिले मान्छेले बुझ्ने विकास भनेपछि बुझ्ने के त भन्दा एकदमै चौडा सडक चाहियो, ठुल्ठुला घर चाहियो, अनि नेपालमा त जलविद्युतको बहुत कुरा हुन्छ, त्यसमा पनि एकदम ठुला 400-500 मिटर अग्ला त्यस्ता चाहिँ जलविद्युत परियोजना चाहियो, जेमा पनि अलिकति भीमकाय दैत्याकार भनौँ न, जायन्ट भन्छ अङ्ग्रेजीमा, त्यस्तो खालको चिज भयो भने मात्रै विकास मान्ने। र त्यही क्रममा यहाँ हामीले अस्ति नै एक दिन कुरा पनि गऱ्यौँ कि यता यो खोकनाको उदाहरण हामीले लियौँ भने एकै ठाउँमा यति धेरैवटा विकास भनिने परियोजनाहरू त्यहाँ परेछन् कि अब त्यहाँको स्थानीय बासिन्दा त यो विकास र त्यो विकास भनेर जग्गा दिँदा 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 सुकुम्बासी हुने अवस्था आयो। यहीँ काठमाडौँमा पनि कैयौँ आउँछन्, 600 वर्ष पुराना, 800 वर्ष पुराना, 1200 वर्ष पुराना मन्दिर पनि सडक चौडा गर्ने क्रममा जाने भयो। अथवा घरको कुराहरू हेऱ्यो भने यो सडकको मापदण्ड बन्नभन्दा अगाडिका घर पनि जाने भए। अनि जो काठमाडौँभन्दा बाहिरबाट आएका मानिसहरू हुन्छन् उनीहरू चाहिँ के भन्छन् भने चाहिन्छ त फराकिलो रोड चाहिन्छ त, त्यो त्यसरी रोडमा घर बनाउने हो त, क्षतिपूर्ति दिएकै छैन भने यस्तो असंवेदनशील किसिमको टिप्पणी गरेको पाइन्छ। तर अब अहिलेको जनसङ्ख्या हेरेर यो काठमाडौँ, ललितपुर, भक्तपुर यो हेऱ्यो भने बहुत सुव्यवस्थित यो सहरहरू देखिन्छ। लिच्छवी कालदेखिको कम्तीमा यहाँ अविच्छिन्नता छ। उनीहरूले त्यो बेलामा कसरी सुव्यवस्थित सहर बनाउने भन्ने विचार गरेर बनाएको संसारको निकै व्यवस्थित सहरहरूमध्येमा हाम्रा यी तीन सहर पर्दछन्। तर यसमा अन्य व्यवस्थापकीय कमजोरी अनि अनियन्त्रित किसिमको बसाइसराई, त्यस पछाडि गएर यो नयाँ बस्ती र पुरानो बस्ती बिचको अन्तर सम्बन्ध के हो र कसरी पुरानो बस्तीलाई जोगाएर नयाँ बस्तीहरू बढाउने हो भन्ने कुराको व्यवस्थापन गर्न नजानेको कारणले गर्दा जुन किचाघान भयो, अनि त्यो किचाघानमा यसरी पो हुन्छ कि भनेर त्यो तोडफोडमूलक विकासको परिभाषा लिएर आएपछि त पहिल्यैदेखि बसिरहेको व्यक्तिहरूले हेर्ने र नयाँले हेर्ने कुरा त मिल्दैन। उसले हेर्दा त ऊ त पुस्तौँ पुस्तौँ पुस्तौँदेखि बसिरहेको छ र कतिजनाको त जानेर अहिले घर छ, त्यो बाहेक अर्को जग्गा छँदै छैन र जति क्षतिपूर्ति दिएको छ त्यो क्षतिपूर्तिले एउटा क्षतिपूर्ति नै दिए तापनि आफ्नो टोलभन्दा बाहिर जाने भइसके पछाडि जात्रा, पर्व, संस्कार आदि इत्यादिबाट हटक भयो, बाहेक भयो, बाहिर परियो। अर्को त्यति पैसाले आउँछ कि आउँदैन भन्ने पनि त्यो अर्को चुनौतीको कुरा रह्यो। भनेपछि अनि उसले हेर्ने त उस्तै दृष्टिकोण हुँदैन। संसारमा धेरै देशमा यो देखिन्छ कि कसरी त्यो स्थितिको पक्ष जुन पहिल्यैदेखि अविच्छिन्न आइरहेको पक्ष हो र जुन परिवर्तनको पक्ष, गतिको पक्ष हो, त्यसलाई कसरी समाधान गर्ने भन्ने मेसो नपाउँदा ठुल्ठुला द्वन्द्वहरू भएका छन्। आज पनि म यहाँको जुन रैथाने समुदायसँग संवाद गर्छु, गर्दाखेरिमा रैथाने समुदायले यो विकासलाई जसरी बुझेको छ र जुन शासन प्रशासनमा रहनेहरूले जसरी बुझेका छन् त्यसको बिचमा आनका तान फरक छ, आकाश जमिनको त्यहाँ अन्तर छ। यो एउटा उदाहरण हो। अर्को उदाहरण हेऱ्यो भने अस्ति एकजना व्यङ्ग्यकारले लेखेको बडो घतलाग्दो कुरो थियो। त्यसमा प्रसङ्ग चाहिँ के आउँछ भने दुईजना भेट हुन्छन्, उनीहरू ल इष्टमित्र भनौँ, इष्टमित्र हुँदाखेरिमा एकजनाले के भन्छन् भने ओहो हाम्रो ठाउँमा त यो साल बडो गर्मी बढ्यो, पोहोर यति बेला 40 डिग्री मात्रै थियो, एकदमै मध्य गर्मीमा मात्रै 45 डिग्री पुगेको थियो, अहिले त वैशाखमै 45 डिग्री पुग्यो, त्यसो भएर बहुत गर्मी छ, धेरै गर्मी छ भनेर उनले भनेछन्। अर्कोले के भनेछन् भने कहाँ हुन्छ तपाईँको यो, तपाईँकोमा यति यो 42-45 डिग्री हुँदा भन्दा हाम्रोमा त 37-38 डिग्री हुँदा नै बढी गर्मी हुन्छ भनेर उनले भन्न थाले। अब गर्दै जाँदाखेरिमा यस्तो अवस्था आयो कि दुईजनाको बिचमा, अनि उनले के भने अन्तिममा त्यो आत्मसमर्पण जस्तै गर्नुभयो, न त त्यो सम्बन्धै बिग्रिनु भयो। हो तपाईँकोमा चाहिँ 38 डिग्री हुँदा पनि हाम्रोमा 45 डिग्री हुँदा मात्रै बढी गर्मी हुन्छ, ल मैले माने भए भन्नु पऱ्यो। भनेको त्यो कति गर्मी हुन्छ भन्ने कुरोलाई पनि मेरो ठाउँको गर्मी चाहिँ नि विशेष गर्मी हो, मेरो ठाउँको गर्मी चाहिँ अलिक श्रेष्ठ किसिमको गर्मी हो, त्यसो भएको हुनाले तिम्रोमा 50 डिग्री हुँदा भन्दा हाम्रोमा 40 डिग्री हुँदैमा गर्मी हुन्छ भनेर मान्ने जस्तो यो यस्तो हेर्दा मूर्खतापूर्ण कुरा हो नि। तर त्यो मूर्खतापूर्ण हेऱ्यो भने हाम्रोमा धेरै कुराहरू हामी देख्छौँ। खास गरी हाम्रा जस्ता देशमा जसको अलि लामो परम्परा छ, त्यसको राम्रो पक्ष चाहिँ के हो भने बडो उन्नत सभ्यता त्यहाँ हुन्छ। त्यो सभ्यताका राम्रा पक्षहरू सिक्यो भने अहिले र अब भविष्यलाई पनि अगाडि बढ्नको लागि धेरै पाठहरू पढ्न सकिन्छ। तर यसको नराम्रो पक्ष चाहिँ के भन्छ, कुपमण्डुक हुन सक्ने सम्भावना रहन्छ। खास गरी कुनै पनि कुरालाई आस्थामा लगेर जोड दियो भने, हाम्रा जस्ता देशहरूमा कुनै पनि कुरालाई आस्थामा लगेर जोड दियो भने अनि मान्छेले त्यसको प्रतिरक्षा गर्ने, त्यो भनेको राम्रै हो भन्ने र बडो ढिपी गर्ने र अन्धभक्ति प्रस्तुत गर्ने सम्भावना धेरै रहन्छ। यो राजनीतिक अवस्थामा पनि जुन हामी हेऱ्यौँ नि नेपालमा कतिपय मान्छे के भन्छ, मेरो त हजुरबाको पालादेखि फलानु पार्टीमा लाग्या, अथवा यति वर्ष भइसक्यो म त फलानु पार्टीमा लागेको, कहाँ अन्त भोट अन्त दिने, भोट अन्त त दिनै भएन नि भनेर जुन भन्दछ, त्यसले के गर्छ भन्दाखेरिमा त्यो स्थितिको पाटो आवश्यकभन्दा बढी स्थिर रहेको हुनाले, त्यहाँ गति आउन नसकेको हुनाले त्यसले समाजलाई अहित गर्दछ। अब नेपालको अहिलेको परिस्थिति हेऱ्यो भने त जो शासन सत्तामा रहेका छन् तिनीहरू चाहे कम्युनिस्ट भनुन्, काङ्ग्रेस भनुन्, राप्रपा भनुन्, राजपा, फोरम, जेसुकै नाम राखुन्, नेपालको अहिलेको दुर्दशा यो अव्यवस्था हेर्दाखेरिमा त मान्छेहरूले आजको आजै आजको भोलि नै बढारेर यिनलाई त इतिहासको त्यो कसिङ्गरको रूपमा फालिदिइसक्नुपर्ने हो नि, तर फाल्नेवाला छैन। किन भन्दा त्यो स्थितिको पाटो यति कडा छ कि त्यहाँ गति आउन सकेका छैन। अब अर्कोतिर फेरि गति भनेर आयो भने पनि यस्तो गति पनि नआओस् कि अब सहरीकरण भयो, जनसङ्ख्या बढ्यो, बढिसके पछाडि फोहोर मैला जम्मा पार्नु पर्यो। अब मानौँ कहिलेकाहीँ पाउँदासम्म त त्यो डम्पिङ साइट अलि टाढै राखेको हुन्छ, पाएन र कहिलेकाहीँ कस्तो हुन्छ भने पाएन भने यो मध्य सहरको चोकमै पनि फोहोर राख्दै गएको हुन्छ। हामी विचार गरौँ त एक हप्तामै कत्रो कत्रो फोहोरको रास बन्छ भने त्यो 2 महिना 4 महिना 1 वर्ष 2 वर्ष गर्ने हो भने त त्यो बिस्तारै बिस्तारै पहाड जस्तो बिस्तारै बिस्तारै त्यो एक दिन चाहिने त्यो चाहिँ प्राकृतिक सगरमाथा भयो। यहाँ काठमाडौँमा 2-4 वर्ष फोहोर राख्ने हो भने त्यो फोहोरै फोहोरको सगरमाथा उत्पन्न हुने सम्भावना रहन्छ। अब नेपालीको प्रवृत्ति हेऱ्यो भने त कुन दिन चाहिँ यो चाहिँ एसियाको सबभन्दा ठुलो फोहोरको थुप्रो हो भनेर लगेर टाँगेर अनि फेरि अर्को वर्ष जाँदाखेरि यो त विश्वको सबभन्दा ठुलो फोहोरको थुप्रो हो यो भनेर गिनिज बुकमा आयो यसको नाम त भनेर अनि त्यो सफा गर्न खोज्यो भने पनि जुलुस लिएर गएर यो सफा गर्न पाइँदैन, यो त हाम्रो पहिचान बनिसक्यो भन्लान् कि भने जस्तो यो आइसक्यो। के भन्दा अब त्यो गति भयो अथवा नयाँ चिज पाइयो भन्दैमा पनि के चिजलाई अँगाल्ने केलाई नअँगाल्ने भन्ने कुराको निर्णय गर्न सकेन भने बडो समस्या पर्दछ। अब यो स्थिति गत्यात्मक प्रगतिवादको यो चिन्तन गर्न परेकै यी यावत कुराहरूको समाधानको लागि हो। हामीले हेर्दाखेरि अस्ति पनि हामीले चर्चा गऱ्यौँ, धेरै कुराहरू सैद्धान्तिक दार्शनिक कुराहरू आए, तर फेरि सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के हो भने सबै कुराको अन्तर्यमा दार्शनिक प्रश्नहरू नै हुन्छन्, सैद्धान्तिक प्रश्नहरू नै हुन्छन्। जस्तो क्यालकुलेटर चलाउने हरेक व्यक्तिले त्यो क्यालकुलेटरको मेसिनभित्र कस्ता कस्ता पूर्जा छन्, त्यहाँ हजारौँ पूर्जा हुन्छन् नि, सबै पूर्जा कस्ता कस्ता छन् भन्ने थाहा पाउनु जरुरी छैन। थाहा नपाए पनि सामान्य क्यालकुलेटर यसरी चलाउने हो भनेकै आधारमा जोड घटाउ गुणा भाग गर्न सक्छ। तर जसले त्यो क्यालकुलेटर उत्पादन गर्नुपर्ने हो अथवा कम्तीमा पनि त्यो बिग्रियो भने त्यसलाई मर्मत गर्नुपर्ने हो, त्यसले चाहिँ त्यहाँ के के पूर्जा छ भनेर थाहा पाउनु जरुरी छ। त्यस्तै चाहिँ भोलि नेपालमा पनि अथवा विश्वमा पनि, किनभने हामी काम गर्दै जाँदा त भोलि संसारभरिकै लागि काम गर्न खोजिरहेका छौँ भने त्यो बेलामा हरेक व्यक्तिले 7 अरब मान्छे अथवा 8 अरब मान्छे छ भने हरेकले स्थिति-गत्यात्मक प्रगतिवाद भनेको यो हो, यसको इपिस्टेमोलोजी यो हो, मेटाफिजिक्स यो हो, अन्टोलोजी यो हो, सबै थाहा पाउनुपर्छ भन्ने जरुरी छैन। तर हामी त हाम्रो खास गरी जरो किलो महाअभियानको दृष्टिकोणबाट हेऱ्यो भने त हामी त प्रारम्भिक अवस्थामा छौँ र अहिले जोडिनेहरू भनेको अग्रणीहरू जोडिरहेको अवस्था छ। त्यो अग्रणीहरू भनेको त त्यो उत्पादनै गर्ने अथवा कम्तीमा पनि मर्मत गर्ने त्यो जनशक्ति भएको हुनाले स्थिति-गत्यात्मक प्रगतिवादको चर्चा गर्दाखेरिमा सुरुमा यसको गहन दार्शनिक प्रश्नहरूबाट नगइकन सुखै छैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि सिद्धान्तको, कुनै पनि नीतिको, कुनै पनि दर्शनको त्यसको सार्थकता भनेको फेरि व्यवहारिकतामा, प्रायोगिकतामा र चाहिने त्यो आनुभविकतामा त्यसमै रहेको छ। त्यसो हुनाले ढिलो वा चाँडोको कुरा हो, कहिले पात्रता बन्छ भन्ने कुरा हो। यो स्थिति-गत्यात्मक प्रगतिवाद हाम्रो समाजमै लागू भएर यसले अहिले जुन मानिसहरूले कि त चाहिने पुँजीवादी दृष्टिकोणबाट कि चाहिने मार्क्सवादी वा समाजवादी दृष्टिकोणबाट हेरिरहेर राज्यको सञ्चालन एक किसिमले गर्न खोजेको, अर्थतन्त्रको सञ्चालन एक किसिमले गर्न खोजेको, शिक्षा संस्कृति समाजतन्त्रमा शिक्षातन्त्रमा काम गर्ने खोजेको तरिकाभन्दा यसले के मौलिक तरिका ल्याउँछ त र त्यसले फेरि अन्ततोगत्वा मानिसलाई सुख कसरी दिन्छ भन्ने कुरा प्रधान हो। किनभने यो बारम्बार चर्चा हुन्छ कि सिद्धान्तको लागि समाज कि समाजको लागि सिद्धान्त, अथवा सिद्धान्तको लागि व्यक्ति कि व्यक्तिको लागि सिद्धान्त भन्ने चाहिँ यो जहिले पनि चलिरहेको यो विवाद हो। हामीले यसो हेऱ्यौँ भने चाहिँ के हो भने जुन दिनसम्म असल सिद्धान्त पनि फेरि देशकाल परिस्थिति अनुसार त्यो फरक हुन्छ। कुनै बेलामा यो स्थिति-गत्यात्मक दृष्टिकोण राखेरै हेऱ्यो भने कुनै बेलामा धेरै काम गरेको सिद्धान्त अर्को बेलामा काम नगर्न सक्छ, एउटा देशमा लागू भएको कुरा अर्को देशमा लागू नहुन सक्छ, यो कुरो हेर्नुपर्छ। तर निश्चित परिवेशमा जबसम्म एउटा सिद्धान्तको निर्क्योल हुँदैन त्यो बेलासम्म चाहिँ सिद्धान्त निर्माण गर्ने अनि त्यो निर्माण गर्नलाई समाजलाई हेर्ने हो र यो समाजको हित कसरी गर्न सकिन्छ भनेको हुनाले त्यो समाजको लागि सिद्धान्त भन्ने कुरा त्यहाँ लागू हुन्छ। तर जुन दिन फेरि सिद्धान्त निर्माण हुन्छ, सिद्धान्त निर्माण भइसके पछाडि सिद्धान्तले मूलतः चारवटा कुरा गर्छ। त्यसले के गर्छ भन्दा यो कुनै पनि परिघटना, त्यो सामाजिक पनि हुन्छ, यो प्रकृति विज्ञान पनि हुन्छ, कुनै पनि परिघटनाको चाहिँ त्यसले परिभाषा दिन्छ। परिभाषा दिएपछि दोस्रो चरणमा त्यसले के गर्छ त भन्दा त्यसको चाहिने व्याख्या गर्छ, यो किन यसरी हुने हो भन्ने कुरो बताउँछ। र खास गरी यदि त्यो चाहिने कारण कार्य सम्बन्धको हो भने, कजल चाहिँ रिलेसन हो भने चाहिँ त्यसमा कारण र असर के के हुन् भन्ने त्यो पनि व्याख्या गर्छ। र तेस्रो काम यसले के गर्छ भन्दाखेरिमा चाहिँ नि आकलन गर्न सक्छ, प्रेडिक्सन। अब के हुन्छ त, अब के हुन्छ। जस्तो जहिले पनि हामी सोडियम र क्लोरिन चाहिँ एउटा निश्चित टेम्परेचर र प्रेसरमा चाहिँ मिसायो भने सोडियम क्लोराइड बन्छ भन्ने कुरो चाहिँ ढुक्कै भएर भन्न सक्छौँ नि। भनेपछि एक किसिमको सुनिश्चितता पनि दिन्छ। अब त्यो प्रकृतिमा जस्तो समाजमा चाहिँ ठ्याक्कै उस्तै हुन गाह्रो छ, किनभने यो छिटो छिटो परिवर्तन हुन्छ र धेरैवटा त्यो इन्टरभेनिङ भ्यारिएबल भन्छ नि, त्यो यसमा धेरै हुन्छन्। तर पनि एउटा प्रवृत्ति ट्रेन्ड चाहिँ यता पनि भन्न सकिन्छ र अन्तिममा भनेको चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। त्यो नियन्त्रण अथवा नियमन अथवा एक्सपेरिमेन्टेसन गर्न चाहिँ सकिन्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले जुन दिन चाहिँ सिद्धान्त स्थिर हुन्छ, स्थिर भइसके पछाडि त्यो सिद्धान्तको जब अनुयायी कोही बन्दछ भने त्यो अवस्थामा चाहिँ उसको कर्तव्य के हुन जान्छ भन्दा सिद्धान्तका लागि समाज अथवा सिद्धान्तका लागि व्यक्ति भन्ने हुन्छ, जसलाई पश्चिममा पनि कान्ट जस्ता दार्शनिकहरूले क्याटेगोरिकल इम्पेरेटिभ भनेर त्यही कुराको व्याख्या गरेका हुन् भने हाम्रोमा पनि यो जस्तो मीमांसा दर्शनकै कुरा गऱ्यो भने सुरुमा चाहिँ नि अथातो धर्म जिज्ञासा भन्यो होइन, अनि त्यस पछाडि चाहिँ चोदना लक्षणार्थो धर्म भनेपछि धर्म के हो र अनि धर्म यो हो भनिसके पछाडि अब चाहिँ त्यसलाई व्यक्तिगत जीवनमा अभ्यासमा व्यवहारमा प्रयोगमा ल्याउने हो भन्ने कुरो जुन गरियो, यो डिओन्टोलोजिकल भनेर भनिन्छ आधुनिक चाहिँ दर्शनशास्त्रीय भाषामा। यो पाटोबाट हेऱ्यो भने फेरि सिद्धान्तको लागि व्यक्ति अथवा सङ्गठन पनि हुन्, त्यसभर यसलाई बुझ्नु जरुरी छ। अब आज हामीले जुन कुराको चर्चा गर्दैछौँ त्यो हेर्दाखेरिमा हामी चाहिँ प्रमाण पद्धतिबाट सुरु गर्न लागेको हुनाले इपिस्टेमोलोजिकल कुरा ज्यादा हो, जसलाई चाहिँ ज्ञान मीमांसा वा प्रमाण विज्ञान वा प्रमाण मीमांसा भनिन्छ। तर त्यसैसँग जोडिएर फेरि किन त्यहाँ प्रमा अनि प्रमाण र प्रमेय आउने भएको हुनाले प्रमेय भनेको त त्यो पदार्थ अथवा वस्तु ज्ञेय जे जान्नुपर्ने कुरा हो, त्यो चाहिँ ओन्टोलोजिकल भनेर जे भनिन्छ सत्व मीमांसा, त्योसँग सम्बन्धित कुरा पनि हो। भनेपछि दर्शनका अहिलेको भाषामा अहिलेको वर्गीकरण अनुसार विभिन्न जुन शाखाहरू छन् ती एकभन्दा बढी शाखाहरूसँग सम्बन्धित कुराहरूको पनि यहाँ प्रसङ्ग आउनेछ। अब खास गरी मेरो आफ्नो अनुसन्धान र हामी एउटा निष्कर्षमा पुग्दाखेरिमा त्यो कुन प्रमाण पद्धतिलाई लिने त भन्दाखेरिमा त्यसमा हामीले छवटा प्रमाणहरू रहेको जुन प्रमाण पद्धति हो त्यसलाई चाहिँ स्वीकार गरेका छौँ, जसलाई हामी भन्यौँ भने प्रत्यक्ष, अनुमान, शाब्द, उपमान, अर्थापत्ति र अनुपलब्धि। प्रत्यक्षलाई अङ्ग्रेजीमा त्यसको इक्विभ्यालेन्ट शब्द पर्सेप्सन भनेर उल्था गर्ने गरिएको छ। अनुमानलाई इन्फेरेन्स भनेर अनुवाद गरिन्छ। शाब्दलाई यो संस्कृत तरिकाले भन्दा शब्दको भन्नलाई शाब्द भनिन्छ, सजिलोलाई हामीले शब्द प्रमाण भन्दा पनि हुन्छ। त्यो चाहिने वर्ड भनेर उल्था गर्न सकिन्छ। कतिपयले भर्बल टेस्टिमोनी अथवा चाहिँ टेस्टिमोनी मात्रै भनेर पनि हामी दर्शनशास्त्रको पुस्तक हेऱ्यौँ भने त्यसरी अनुवाद गरेको पनि पाइन्छ। अर्को उपमानलाई हामी कम्प्यारिजन र एनालोजी त्योसँग मिल्दो भनेर भन्न सक्छौँ। अर्को छ अर्थापत्ति। अर्थापत्ति भनेको चाहिँ पोस्टुलेसन हो, अथवा अझ सजिलो बनाएर अङ्ग्रेजीमा पनि भन्यो भने डेरिभेसन फ्रम सर्कमस्ट्यान्सेस, त्यसलाई चाहिँ अर्थापत्ति भनिन्छ। यसको हामी हरेकको छुट्टा छुट्टै चर्चा पनि पछि गर्ने नै छौँ। र छैटौँ छ अनुपलब्धि, जहाँ चाहिँ नन पर्सेप्सन अथवा नेगेटिभ अर कग्निटिभ प्रुफ, यो चाहिँ प्रमाणको रूपमा मानिन्छ। हामीले बुझ्नुपर्ने अहिले विस्तृतमा चर्चा नगरिकन भन्दाखेरिमा प्रमा भन्यो भने चाहिँ प्रामाणिक ज्ञान हो, अनि त्यो ज्ञान कसरी प्राप्त हुन्छ त भन्ने जुन त्यसको साधन अथवा त्यसको विधि प्रक्रिया छ त्यो चाहिँ प्रमाणसँग सम्बन्धित छ। र के को ज्ञान हुन्छ त नि भन्यो भने त्यो चाहिँ नि प्रमेय भनेर त्यसलाई भनिन्छ। जुन हामीले हेऱ्यौँ भने यो इलिमेन्टहरू अहिलेको चाहिँ नि रिसर्च हुँदै जाँदाखेरिमा मोडर्न साइन्सले यो फन्डामेन्टल इलिमेन्टहरू जुन पत्ता लगायो, अब त्यो चाहिँ नि प्रमेयसँग सम्बन्धितै कुरा हो। अथवा त्यस पछाडि पनि कम्पाउन्ड बन्छ नि, इलिमेन्ट मिलेर जुन कम्पाउन्ड बन्छ, अब योसँग सम्बन्धित कुराहरू अथवा जति पनि हामीले देखिरहेको कुराहरू र अब यसमा चाहिँ विभिन्न मतअनुसार नदेखिएको ट्यान्जिबल इन्ट्यान्जिबल दुइटै कुराहरू हुन्छन्, तर जसका बारेमा ज्ञान हासिल गर्नु छ त्यसलाई चाहिँ हामी प्रमेय भनेर भन्छौँ। अब यसमा चाहिँ नि ठुलो बहस विवाद छ के त्यो ज्ञान कसरी हुन्छ त, के का बारेमा ज्ञान पाउने हो भन्नेमै हामी हेऱ्यौँ भने विभिन्न दर्शनहरूको आफ्नो आफ्नो मत छ। र अघि नै मैले भने जस्तो हरेक सर्वसाधारणलाई क्यालकुलेटरभित्र के के पूर्जा हुन्छन् भन्ने थाहा पाउनु जरुरी छैन, कसरी चलाउँदाखेरिमा हुन्छ भन्ने थाहा पाएरै चल्छ भने चाहिँ धेरैजसो मान्छेले त यो विभिन्न गूढ दार्शनिक चिन्तन भइसके पछाडि मथिएका जुन चाहिँ कथनहरू हुन् त्यसको आधारमा त्यो सिद्धान्तको आफूलाई अनुयायी मानेको हुन्छ। तर त्यो कथनसम्म पुग्नको लागि किन समाजमा भएको एउटै परिघटनालाई मार्क्सवादीले अर्कै तरिकाले भन्छ, तर चाहिँ कन्फ्युसियसलाई मान्नेले फेरि अर्कै तरिकाले भन्छ, अथवा हाम्रोमा हेऱ्यो भने पनि त्यसैलाई चाहिँ साङ्ख्य दर्शनवालाले अर्कै तरिकाले भन्छ, बौद्ध दर्शनवालाले अर्कै तरिकाले भन्छ, फेरि पौराणिकमा आइसके पछाडि फरक पर्न जान्छ। जुन कसरी भन्दछ भन्ने कुरामा फरक पर्ने कारण भनेको यसको यो प्रमाण पद्धति उसले के लिएको छ र कसरी अगाडि बढ्छ भन्ने कुरामा यो जोडिएको छ। र यीमध्ये अघि हामीले भनेका छवटा मध्ये चाहिँ प्रत्यक्ष चाहिँ आफै नामैले बतायो यो हाम्रो जुन इन्द्रियहरू हुन् त्योबाट प्राप्त हुने ज्ञान हो भने त्यसबाहेकका बाँकी पाँचवटा चाहिँ नि परोक्ष ज्ञानका साधनहरू हुन्। भनेपछि अनुमान, शब्द, उपमान, अर्थापत्ति र अभाव अथवा अनुपलब्धि पनि भन्न सकियो, तिनीहरू छन्। अब हामी विभिन्न दर्शनहरूलाई हेऱ्यौँ भने लोकायत वा चारवाक दर्शनले जम्मा एक प्रमाण मात्रै मान्दछ।
त्यो प्रत्यक्ष प्रमाणलाई मान्दछ। हामी जुन आधुनिक विज्ञान भन्छौँ, आधुनिक विज्ञानको पनि त्यो एक्सट्रिमिस्ट जुन समूह छ उनीहरूले चाहिँ यही प्रत्यक्ष प्रमाणलाई मात्रै मान्दछन्। जुन चाहिँ quantitative world view first भनेर पश्चिमको समयमा भनियो, हर कुरो यो वस्तुनिष्ठ हुनुपर्छ, अनि त्यस पछाडि गणनात्मक हुनुपर्छ र सत्य भनेको चाहिँ नि बाहिर यो व्यक्तिसँग यो आत्मपरक होइन, विषयनिष्ठ होइन, वस्तुनिष्ठ हो र सत्यको परीक्षण चाहिँ उपकरणहरूबाट गर्न मिल्छ भनेर मान्ने। र त्यति मात्रै होइन कि त्यति यो त्यसरी मिल्छ भन्दाखेरिमा त सत्यको विभिन्न आयामहरू त्यसरी उद्घाटित भएको छ, ठिकै हुन्थ्यो, त्यो बाहेक अर्को बाटै छैन भन्ने खालको आग्रह थियो कुनै बेला, जसलाई पश्चिममा मोडर्निस्ट पिरियड भन्छ। त्यो बेलाको सिद्धान्तहरू हेऱ्यो भने चाहिँ उसले के गर्छ भन्दा जहिले पनि एब्सोल्युट ट्रुथको कुरा गर्छ। एब्सोल्युट ट्रुथ मात्रै होइन कि त्योसम्म पुग्ने साधन पनि एउटा मात्रै निश्चित मात्रै यस्तै हुन्छ भनेर ठोकुवा लगाउने त्यो एउटा पद्धति हुन्छ भने हाम्रो यता पनि चारवाक दर्शनको प्रसिद्ध श्लोक हामीले हेऱ्यौँ भने त्यहाँ प्रसङ्ग आउँछ नि, यावत जीवेत तावत जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुत भन्छ नि। भनेको जसरी तसरी हुन्छ, बहुत मोज मजाको जीवन, आनन्दको जीवन बिताउनुपर्छ। घिउलाई चाहिँ त्यहाँ उदाहरण दिएको, कुनै बेला अहिले त कतिपय मान्छेहरूलाई यो रोगको कारणले गर्दा घिउ नै खान नसक्ने, चिल्लै पचाउन नसक्ने यस्तो अवस्था देखिन्छ। तर हाम्रो नेपालमै पनि केही अगाडिसम्म जो अलिक स्वस्थ रहन चाहने मान्छेहरूले चाहिँ नि एकदम घिउ घटाघट पिउने होइन, र त्यो चिल्लोलाई अथवा घिउलाई चाहिँ त्यो स्वास्थ्य वर्धक चिजको रूपमा लिने गरेको हामी देख्छौँ नि। त्यो युगमा अझ बढी थियो होला। त्यसो भए त्यो उदाहरणै चाहिँ उनले त्यो दिए चारवाकले कि जसरी तसरी हुन्छ ऋणै गरेर भए पनि घिउ चाहिँ पिउनुपर्छ भनेको अर्थ आज छ नि, जसरी भए पनि ब्रान्डेड लुगा लाउनुपर्छ, जसरी भए पनि होइन घर गाडी यस्तो चाहिँ गर्नुपर्छ। अनि त्यस पछाडि आफ्नो राजनीतिक शक्ति प्रयोग गरेर भए पनि जसरी तसरी हुन्छ, सरकारी नै अथवा चाहिँ सामुदायिकै जग्गा भए पनि लुटे हुन्छ भन्ने यो आयो नि। अनि अरूलाई, अरूका सन्तानलाई चाहिँ बुर्जुवा शिक्षा भनेर बहिष्कार गराएर बन्दुक बोकाएर हिँडाउने, आफ्नालाई चाहिँ नि भारत, चीन, अमेरिका, युरोप पठाउने यो आयो नि। यो सारा हेऱ्यो भने त्यही चारवाक दर्शनकै त्यो विस्तार भएको हो कि। अब पश्चिममा हेऱ्यो भने अर्को मार्क्सवाद हुन चाहिँ यो इम्पिरिसिजम भनेर जसलाई भनियो जुन विज्ञान, त्यो पनि सुरुमा चाहिँ एउटा बेलामा त्यो चर्चसँगको विद्रोह गर्न परेको, चर्चले चाहिँ त्यो अज्ञवाद अथवा ईश्वर यो थियोलोजी भन्छ नि त्यसलाई एकदम प्रधान मानेको हुनाले त्यसको विरुद्धमा आउनु पर्दाखेरिमा उत्तिकै रियाक्सन हुनु पऱ्यो नि त्यहाँ। त्यसो भएको हुनाले यस्ता धेरै कुराको यो वैज्ञानिकहरूले पनि विरोध गरेको पाइन्छ। तर पछिल्लो चरणमा हेऱ्यो भने चाहिँ अब विज्ञानले पनि खास गरी त्यो आइन्स्टाइनको बेलादेखि नै जब गएर रिलेटिभिटीको कुरा आयो होइन, त्यस पछाडि र टेस्लाको हामी हेऱ्यौँ भने त एकदम कुनै आध्यात्मिक ऋषिभन्दा कम छैनन् तिनी। यस्तो त्यहाँ पनि अर्कै पद्धति सुरु भइसक्यो। तर मार्क्सवाद हेऱ्यो भने चाहिँ उसको दार्शनिक रूपमा हेऱ्यो भने चाहिँ उनीहरू अहिलेसम्म पनि यो प्रत्यक्ष प्रमाण बाहेक अरूलाई मान्न हुँदैन भनेर भनिरहेका छन्। फेरि यो भनिरहँदाखेरिमा तपाईँले चाहिँ हाम्रा यहाँका कम्युनिस्ट पार्टीका अथवा काङ्ग्रेस पार्टीका नेताहरू यो भागवत यज्ञमा गएर चाहिँ नि पनि हवन पनि गरिदिने भ्याउने, भजन कीर्तनमा पनि बसिदिने भ्याउने, उता मस्जिदमा पनि जान भ्याउने, चर्चमा पनि जान भ्याउने र कहिलेकाहीँ गएर भनौँ न भैँसीलाई पूजा गरेर प्रदक्षिणा गरेर अरू चाहिँ हात्तीको टाङबाट चाहिँ छिरे भनेर आफू चाहिँ भैँसीको टाङबाट छिरेको देखेर ए यस्तो पनि गर्दा रहेछन् कि भन्ने हेरेर हुँदैन। यिनीहरू त अस्तिको भागमा पनि मैले भने नेपालमा न कोही कम्युनिस्ट छन् न कोही पुँजीवादी छन्। वास्तवमा के छन् त भन्दा कम्युनिस्ट र पुँजीवादको घालमेलबाट बनेको जुन बिखालु घोल हो त्यो घोल पिएका चाहिँ सठहरू यहाँ छन्। त्यसो कारण यिनीहरूबाट चाहिँ मूल्याङ्कन नगर्नु होला। तर यदि शास्त्रीय रूपमा मार्क्सवादलाई मान्ने हेर्नुभयो भने उसले चाहिँ जहिले पनि पदार्थ प्रधान हो भन्दछ। चेतना चाहिने पदार्थमै आएको, वस्तुमा आएको, त्यो उनीहरू त्यो त्यसमा आएको एउटा विकास हो, त्यो रियाक्सनबाट हुने चाहिने चिज हो भनेर उसले मान्दछ र प्रत्यक्ष प्रमाण बाहेक अरू कुरालाई मान्दैन भन्ने कुरा हामीले हेर्नु पर्यो। अब त्यस पछाडि वैशेषिक दर्शन छ हाम्रोमा, बहुत पुरानो दर्शन हो, धेरै नै पुरानो।
हाम्रो क्रममा भन्दाखेरिमा चाहिँ साङ्ख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त यसरी भन्ने चलन छ। भन्दा वैशेषिक दर्शन र यता बौद्ध दर्शन पनि यिनीहरूले चाहिँ दुईवटा प्रमाणलाई मान्दछन्। यिनीहरू चाहिँ प्रत्यक्षलाई पनि मान्दछन् र अनुमानलाई पनि मान्दछन्। यो अनुमान भनेको चाहिँ अङ्ग्रेजीको गेस होइन, गेस गर्ने भनेको होइन, यो चाहिँ नि इन्फेरेन्स भएको प्रमाणहरूको आधारमा अब यस्तो देखिन्छ भनेर अर्थापन गरेर ल्याउने कुरा। यो दर्शनलाई हामीले हेऱ्यौँ भने, यो वैशेषिक र बौद्धलाई हेऱ्यौँ भने त्यस्तो देखिन्छ। उनीहरू चाहिँ प्रत्यक्षलाई पनि मान्छन्, सँगसँगै अनुमानलाई पनि मान्छन्। अनि साङ्ख्य र योग दर्शनलाई हेऱ्यो भने यिनीहरूले चाहिँ प्रत्यक्ष, अनुमान र शब्दलाई पनि मान्दछन्। कहीँ त्यसलाई आगम भनेर पनि उनीहरूले राखेको पाइन्छ। भन्दा तीनवटा प्रमाणमा उनीहरू पुग्दछन्। र न्याय र जैन दर्शनमा पुगिसक्दाखेरिमा चाहिँ चार प्रमाणलाई मानिन्छ। त्यहाँ उनीहरूले प्रत्यक्ष, अनुमान, उपमान र आगम अथवा शब्दलाई मानेका हुन्छन् भने यो मीमांसा दर्शनमा पुग्दाखेरिमा छ प्रमाण मानिन्छ, जसको अघि हामीले कुरा गऱ्यौँ। ती छ प्रमाण चाहिँ मीमांसामा र मीमांसाको जुन प्रमाण पद्धति हो त्यसलाई हुबहु वेदान्तले पनि मानेको छ। त्यसो भएको हुनाले जुन कुमारिल भट्टको योगदान हो दर्शनशास्त्रमा, खास गरी जसलाई आज इपिस्टेमोलोजी भनिन्छ, त्यो चाहिँ अद्वितीय छ। र कुमारिल भट्टले जुन तहसम्म यो इपिस्टेमोलोजिकल चिन्तनलाई पुर्याउनु हो त्यसमा थपिएको छैन। र पश्चिमले थाहा पाउँदा चाहिँ त्यो फेरि कुमारिलको भन्दा पनि शङ्कराचार्यको भनेर थाहा पायो। यो बडा रोचक कुरा छ। यो उहाँ चाहिँ अद्वैत वेदान्त भएको र उतापट्टि चाहिने मोनोथेइस्टिक धर्म उनीहरूले मान्ने भएको हुनाले कतिपय कुराहरू उनीहरूलाई त्यो उस्तै संरचना भएको हुनाले बुझ्न सजिलो हुन्छ कि। अब पौराणिकहरूले यसमा ऐतिह्य र सम्भव पनि, ऐतिह्य भनेको इतिहासमा यस्तो भएको थियो भन्ने सुनेको भरमा, सम्भव भनेको भविष्यमा यस्तो हुन सक्ला भन्ने, यसलाई पनि मान्नुपर्छ भनेर उनीहरूले गरेका हुन्छन्। तर दार्शनिक रूपमा हेऱ्यो भने त्यसको चाहिँ नि यो प्रमाण विज्ञानमा जे जे अवयवहरू चाहिने हो त्यसरी विस्तारित चिन्तन नभएको हुनाले अहिलेसम्ममा सबभन्दा विकसित प्रमाण पद्धति भनेको मीमांसाको प्रमाण पद्धति नै हो। मीमांसा भन्ने बित्तिकै दुईटै पूर्व मीमांसा उत्तर मीमांसाले मान्दछन् त्यो, जसमा चाहिने पर्सेप्सन, इन्फेरेन्स, वर्ड, कम्प्यारिजन वा एनालोजी अनि पोस्टुलेसन र अनि नन पर्सेप्सन जसलाई भनियो, अथवा प्रत्यक्ष, अनुमान, शब्द, उपमान, अर्थापत्ति र अनुपलब्धि, यो छवटा प्रमाणहरू अथवा चाहिने मिन्स अफ नलेज भनौँ न, यसलाई मान्ने जुन पद्धति हो त्यो चाहिने इपिस्टेमोलोजीको सबैभन्दा विकसित सिद्धान्त हो। र अब यो त चाहिने एउटा पाटो भयो, प्रमाणले चाहिँ कसरी ज्ञान हासिल गर्ने भन्ने एउटा साधनको कुरो भयो। तर ज्ञान हासिल गर्ने के का बारेमा त भन्नेमा पनि धेरै चिन्तन भएको छ। हामीले सजिलो रूपमा हेरौँ न, जस्तो बाहिर नजाऊ है बाबु अथवा बाहिर नजाऊ है नानी, किन भनेर भन्यो भने भूत आउँछ भन्यो भने अब हेर्नु त त्यो भूत छ कि छैन त, भूत भनेर केलाई भने हो, भूत छ कि छैन भन्ने कुरा आफैमा ठुलो यो सैद्धान्तिक प्रश्नको कुरा हो कि, जसले एक किसिमको भनौँ न यो प्रत्यक्ष प्रमाण मात्रै मानेको छ, उसले हेर्दा त उसले त जुन ट्यान्जिबल भन्छ नि त्यस्तो भूत त उसले देखेको छैन भनेपछि उसले के भन्छ, भूत हुँदैन भन्ने भयो होइन। यो अन्धविश्वास हो। धेरैजना छन् जो ऱ्यासनलिस्ट भन्नेहरू संसारमा भूत हुँदैन भनेर यसमा चाहिँ काम गरेका, रिसर्च गरेकाहरू तिनीहरू थुप्रै छन्। र साँच्चै नै उनीहरूमध्ये धेरैको योगदान केमा पनि छ भने जुन जुन कुराहरू पहिला चाहिँ भूतले गर्ने भन्ने ठानिएको थियो त्यो चाहिँ भूतले होइन रहेछ, शरीरमै उत्पत्ति हुने विकृतिहरूको कारणले गर्दाखेरिमा, जस्तो भोजनमा हुने वैरोध्य भनौँ न, वैरोध्य भनेको चाहिँ नि नमिल्ने किसिमको खाना चाहिँ सँगसँगै खाने, त्यो कारणले गर्दाखेरिमा हुने रहेछ भन्ने पनि आयो। कतिपय चाहिँ नि यो हेराइमा हुने समस्या हैन, जस्तो मरुभूमिमा हुने मिराज भने जस्तै यो अरू बेलामा पनि यो भ्रमहरू हुन्छन्, त्यसका कारणले हो भन्ने। अनि कतिपय कुराहरू चाहिँ त्यो मानसिक रोगसँग सम्बन्धित कुराहरू हुँदो रहेछन् भन्ने कुरा त्यो प्रमाणित गरिसके। तर कतिपय फेरि उत्तिकै हामी हेऱ्यौँ भने संसारमा फेरि त्यो हुन्छ भनेर अनि कैयौँ त्यसरी रोग लाग्यो अथवा चाहिँ के गयो भनेर उपचार गरेर चलिरहेको पद्धति पनि छ। हाम्रोमा धामी झाँक्रीको पद्धतिदेखि लिएर धामी झाँक्रीलाई यहाँ चाहिँ पुरै अन्धविश्वास हो भनेर बदनाम गराएर त्यसलाई सिद्ध्याउनुपर्छ भनेर लागिरहेको बेलामा फेरि पश्चिमबाट चाहिँ सामानिजम भनेर त्यसैको अनुसन्धान गरेर त्यसमा पनि यी कुरा त काम लाग्ने रहेछन् भनेर मैले अहिले सुनेअनुसार कतिपय पश्चिमकै अस्पतालमा समेत एउटा सेक्सन चाहिने त्यो सामानिजमको चाहिने र त्यहाँ चाहिने त्यो थेरापिस्ट राखेर काम गराइरहेको भन्ने मैले सुने। अनि त्यसमा के पाटो छ के छैन भन्ने कुरामा यो कस्तो मान्यता लिन्छ भन्ने कुराले धेरै धेरै फरक पर्छ। हामी योभन्दा अगाडि बढेर हेऱ्यौँ भने जस्तो अस्तिताका नेपालमा पनि चर्चामा आयो, अहिले पनि चर्चामा छ, इन्डियामा धेरै चर्चामा आयो, यो नदीहरूको प्राकृतिक प्रशमनलाई चाहिँ यताउता परिवर्तन गरेर विकास परियोजना अगाडि बढाउने, किनभने रिभर लिङ्क प्रोजेक्ट भनेर इन्डियामा आयो। हाम्रोमा पनि यो कालीगण्डकीलाई चाहिँ कालीगण्डकी डाइभर्सन परियोजना भनेर त्यसलाई लगेर तिनाउमा मिसायो भने के हुन्छ त भनेर एक खालेले चाहिँ यसबाट यो फाइदा हुन्छ भनेर फाइदाको गणना गरिरहेको, अर्कोले चाहिँ नि बेफाइदाको कुरा गरिरहेको यो हामी देख्छौँ संसारमा जहाँ कहीँ। अस्ति हाम्रै निजगढमा जब एयरपोर्ट बनाउने कुरा आयो, आउँदाखेरिमा यति हजार अथवा यति लाख यति रुख काटिन्छन् भन्ने कुरा आयो। अनि त्यो रुख काट्नु ठिक बेठिक भन्नेमा त्यहाँ तर्क आयो नि। एक थरीले भने विकास भनेपछि काटिहाल्छ नि, केही पनि नगरिकन विकास हुन्छ, त्यसबाट कहाँ त्यो रुख रुख भनेर समातेर हुन्छ भन्ने एउटा पक्ष भयो। अर्को चाहिँ नि के हो भन्दाखेरि होइन, यो विकासको नाममा हामी यो विनाश निम्त्याउनु हुँदैन। अब त्यत्रो चार कोसे झाडी थियो होइन, अब बाँकी भनेकै अलिकति बाँकी छ त्यसलाई पनि सिद्ध्याउने भनेर आइरह्यो। अब यो अस्ति धनगढीबाट चाहिँ कसैले त्यो फोटो पोस्ट गरिरहेको थियो, त्यहाँ चाहिँ नि रोडमा पिच गर्यो तर पिच रोडकै बिचबिचमा रुख राखेर छ कि, अब त्यो के थियो त्यसको कारण होइन। अनि अहिले इटहरीको फोटोहरू आइरहेको छ जहाँ चाहिँ के गरेको छ भने फटाफट मान्छेहरूले त्यो काटिएको रुखको फोटो खिच्दै राखिरहेको छन्। भन्दा यो फरक फरक मान्यता, फरक फरक दृष्टिकोणको कुरा हो कि यदि मान्छेलाई अहिले बाँचिरहेको मान्छेलाई सहज हुन्छ, सुविधा हुन्छ, त्यसले चाहिँ ट्याक्स पनि राज्यलाई धेरै आउँछ होइन भने जे गर्दा पनि हुन्छ, जतिसुकै बस्ती डुब्दाखेरिमा पनि हुन्छ, अथवा चाहिँ नि पहिल्यैदेखि खेतीपाती गरिरहेको ठाउँमा त्यो नदी पुरै सुकाइदिए पनि हुन्छ। त्यहाँ त हामीले थाहा नपाएका यो मानवको मात्रै पृथ्वी होइन नि, कैयौँ कैयौँ प्राणीहरू यस्ता होलान् जो हजारौँ हजारौँ वर्षदेखिको प्रशमन क्षेत्र भएको हुनाले कसरी उनीहरू बाँचिराखेका छन् भन्ने कुरो त हामीलाई थाहा छैन। सबै कुरो तिनीहरूको दृष्टिकोणबाट हेर्ने कि नहेर्ने भन्दा कसैले भन्दा ए यस्तो यो कोरा भावुकता भनेर कसैले भन्दैला, र कसैले भन्दा उसलाई चाहिँ तिमी चाहिँ यो विकासको नाममा यति पागल भइरहेको छौ कि तिमीलाई नैतिकता मोरालिटीको ख्यालै छैन भनेर भन्दैला। भन्दा कम्तीमा हामी के देख्छौँ भन्दा उनै कुराहरूलाई, उनै परिघटनालाई पनि मान्छेले कसरी व्याख्या गर्छ, कसरी हेर्छ भन्नेमा फरक पर्दो रहेछ। र त्यो फरक पर्नुमा चाहिँ कस्तो दार्शनिक चिन्तन उसँग रहेको छ, कस्तो दृष्टिकोण रहेको छ, कस्तो सिद्धान्त रहेको छ भन्ने कुरामा त्यो निर्भर गर्दछ। फेरि सबैले त्यो कुरो थाहा पाएकै हुन्छ भन्ने छैन। जुन निश्चित किसिमको उसले विश्लेषण गर्दछ, यो विश्लेषण चाहिँ म फलानु दर्शनको अनुयायी भएको हुनाले गरेको हुँ भन्ने थाहा पाउँछ भन्ने केही जरुरी छैन। त्यो चाहिँ उसँगै अब त्यो इनबिल्ट जस्तो के स्वतः सिद्ध त्यो सहज बुद्धि जस्तो बनेर आइरहेको हुनसक्छ। तर जसरी त्यो कतिपय रोगहरूमा त्यो विद्युतीय झट्का दिएपछि त्यो ठिक हुन्छ नि, त्यस्तै जस्तो उसलाई पनि वैचारिक चाहिँ झट्का दिएपछि त्यो एउटा लाइनमा हिँडिरहेको व्यक्ति परिवर्तनमा आउने सम्भावना पनि छ। र खास गरी नेपाल जस्ता देशहरूको सन्दर्भमा हामी हेऱ्यौँ भने यो वैचारिक झट्काको चाहिँ बहुत जरुरत छ, धेरै जरुरत यो देखिन्छ। र यो सन्दर्भ चाहिँ के सन्दर्भमा आइरहेको थियो भने त्यसो भए त्यो प्रमेय के हो त नि, केलाई मान्ने त नि भन्ने कुरा आयो भने त्यो पदार्थवादी हो भने त्यसले सबै कुरोलाई त्यही पदार्थकै दृष्टिकोणबाट हेर्नु पर्यो। अब उनीहरूले भने जस्तो चेतनावादी भन्यो भने चेतनाको दृष्टिकोणबाट हेर्नु पर्यो। हाम्रोमा त्यो समस्या होइन, त्यो पदार्थ र चेतनाको द्वैविध्य, त्यो दुई फक्लेले चिन्तन गर्नु नपर्ने भएको हुनाले हाम्रोमा चाहिँ कसरी छ त्यो हेरौँ। हेर्दाखेरिमा प्रमेयमा जस्तो उदाहरणलाई कुमारिल भट्टलाई हामी उदाहरण लियौँ भने बहुत विस्तृत भएको हुनाले सबैको एकैचोटिमा चर्चा गर्न सम्भव छैन। कुमारिल भट्टको हामीले हेऱ्यौँ भने चाहिँ 5 कुराहरूलाई चाहिँ उनले प्रमेयको रूपमा लिएका छन्, अथवा यो संसारभरिको यो दृश्यमान जगत र अदृश्यमान जगतको सबै कुराको जे छ, जो ज्ञान पाउनुपर्ने, थाहा पाउनुपर्ने कुरा हुन्, ती कुराहरू चाहिँ ट्यान्जिबल इन्ट्यान्जिबल सबै गरेर पाँचवटा वर्गीकरण उनले गरेका छन्। जसलाई पहिलोलाई चाहिँ द्रव्य भनिएको छ, दोस्रोलाई जाति अथवा सामान्य भनिएको छ, तेस्रोलाई गुण भनिएको छ, चौथोलाई कर्म भनिएको छ र पाँचौँलाई अभाव भनेर भनिएको छ। द्रव्य भनेको अङ्ग्रेजीबाट भन्दाखेरि सब्सट्यान्स अथवा इन्टिटी भनेर भन्न सकिन्छ, अथवा चाहिँ रियल अर फन्डामेन्टल क्याटेगोरिज भनेर बुझ्न पनि सकिन्छ। यो पनि यो बिचबिचमा म यो नेपाली बोल्दै जाँदाखेरिमा अनि फेरि अङ्ग्रेजी पनि बोल्न परेको पनि यो हाम्रो अहिलेको व्यवहारिक यथार्थ त्यस्तो छ कि हामीले शिक्षा नै यस्तो बनायौँ कि स्याउ भन्यो भने बुझ्दैन, एप्पल भनेपछि बुझ्ने बनायौँ, त्यस्तो भइसक्यो। र संसारमा नेपाली जस्तै स्वाठहरू अब कति छन् हामी हेरौँ, जसले चाहिँ आफ्नो भाषा बिर्सिनको लागि सारा राज्य संयन्त्रदेखि लिएर स्थानीय सरकारदेखि लिएर यो हरेक घर परिवार जम्मै लागिरहेको छ, सबै हामी। अब हुँदा हुँदा कहाँबाट सुरु भयो भने त्यो सरकारी स्कुलमा राम्रोसँग अङ्ग्रेजी पढ्न पाएनन् भनेर यो निजी स्कुलहरू सुरु भएको थिए। अब चाहिँ सरकारी स्कुलमै पनि पुरा त्यो नेपाली एउटा भाषा बाहेक अरू सबै अङ्ग्रेजीमा, यहाँसम्म कि सामाजिक शिक्षा समेत अङ्ग्रेजीमा पढाउने यो सुरु भयो। अनि त्यही अझ त्यही स्कुलभित्र पहिला चाहिँ भन्दाखेरिमा के भने ए एउटा निजी क्षेत्रको स्कुल र अर्को सरकारी स्कुलमा पढायो हुनाले दुई वर्ग पैदा भयो भन्नेबाट कुरो सुरु भएको थियो। अहिले त त्यही एउटै सरकारी अथवा सामुदायिक विद्यालयभित्रै दुईवटा सेक्सन, एउटा चाहिँ नेपाली पढ्ने सेक्सन फी नतिर्ने सेक्सन, अर्को चाहिँ नि फी तिर्यो भने अङ्ग्रेजी पढ्ने सेक्सन, यस्तो हामीले बनाइरहेका छौँ। भन्दा यो कारणले गर्दाखेरिमा यस्तो अवस्था आइरहेको छ कि आफ्नै कुरा पनि स्थिति-गत्यात्मक प्रगतिवाद भन्यो भने मलाई नै कतिजनाले यो कुन भाषा हो भनेर सोधेका छन् है, यस्तै स्थिति आइसक्यो। भनेपछि त्यसो भएको कारणले अङ्ग्रेजी पनि म भन्दैछु, द्रव्य भन्यो भने चाहिँ सब्सट्यान्स अर इन्टिटी अथवा अर्को तरिकाले भन्दा रियल अर फन्डामेन्टल क्याटेगोरिज भनेर भन्न सकिन्छ। जाति अथवा सामान्य भनेको चाहिँ नि अङ्ग्रेजीमा भन्दाखेरिमा जिनस अथवा क्लास पनि भन्न सकिन्छ अथवा युनिभर्सल भनेर पनि भन्न सकिन्छ। The notion of generality which is present in the several individual objects of the same kind. पश्चिममा पनि यसको धेरै चर्चा भएको छ। जस्तो प्लेटोले चाहिँ चर्चा गर्दाखेरिमा उनले चाहिँ नि क्याटनेस र क्याट भनेर चर्चा गर्छन् कि क्याटनेस बुझ्यो भने अनि क्याट बुझिन्छ, क्याटनेसको मेनिफेस्टेसन नै क्याट हो भनेर उनी चाहिँ त्यसको चाहिँ कुरा गर्छन्। त्यस पछाडि गुण भन्यो भने त्यसलाई ठ्याक्कै त्यही अर्थमा होइन तर करिब करिब नजिक चाहिँ अङ्ग्रेजीमा क्वालिटी, पेकुलियारिटी, एट्रिब्युट अथवा प्रोपर्टी यस्तो भनेर बुझ्न सकिन्छ। कर्म, यो कर्मको चाहिँ एक्सन भनेर गऱ्यो भने चाहिँ एकदमै त्यो ट्रिभियल हुन्छ, त्यस्तो खालको उल्था हुन्छ। कर्मलाई चाहिँ कर्मकै रूपमा बुझ्दाखेरिमा राम्रो हुन्छ, पछि पछि यसको व्याख्या आउँछ। अनि अभाव भनेपछि नन एक्जिस्टेन्स हैन, अथवा नन पर्सेप्सन। अस्तित्वको हिसाबले ओन्टोलोजिकल्ली भन्दाखेरिमा चाहिँ त्यसलाई नन एक्जिस्टेन्स भन्नु पर्यो, इपिस्टेमोलोजिकली भन्दाखेरिमा नन पर्सेप्सन भन्नु पर्यो। यो यति कुरालाई हेऱ्यो भने चाहिँ प्रमेय हो र यो सारा संसार जान्न सकिन्छ भन्ने कुरा। अब यसमै हामीले हेर्दाखेरिमा त कहिलेकाहीँ यो दार्शनिक बहस चाहिँ कस्तो हुन्छ भने बालका खाल निकाल्न भन्छ कि हिन्दीमा, त्यस्तो पनि हुन जान्छ कि। बालका खाल भनेको के त भन्दा बाल भनेको रौँ, त्यो रौँलाई उक्काउँदाखेरिमा त्यसको टुप्पोमा कति छाला टाँसिएर आउला, त्यसो विचार गर्नु न, एउटा रौँको टुप्पामा छाला कति नै पो टाँसिएर आउला, तर त्यो छाला पनि निकाल्ने यस्तो किसिमबाट भन्न खोजेको कि त्यो एनालोजी यसरी दियो कि दार्शनिकहरू भनेको कहिलेकाहीँ त एउटै शब्द त्यतिले नपुगेर कुनै कुनै त यस्तो छ कि एउटा अक्षरमा कैयौँ दिनसम्म शास्त्रार्थ वाद विवाद गरिरहेका हुन्छन् भन्ने भनाइ पनि छ। तर त्यसको कारण के भने त्यो सानो सानो कुराले के हो अर्थ भन्नेमा फरक पर्छ हैन। मलाई धेरै अगाडि एकजना चाहिँ म किर्तिपुर बस्दाखेरिमा, त्यो बेला म त्रिभुवन विश्वविद्यालयमा एमएससी पढ्थेँ, अनि किर्तिपुरमा बस्दाखेरिमा एकजना चाहिँ वामपन्थी साथी कुराकानी भइरहन्थ्यो। एक दिन चाहिँ गीताको श्लोक लिएर आउनुभयो, अनि के भन्नुभयो भने गीतामा त रक्सी खानु भनेर लेखाएर छ नि भने कसरी भनेर भनेको ल खानुहोस्, मन्मना भव मद भक्त मद्याजी माम नमस्कुरु, यो श्लोक छ हैन। अब संस्कृतको नियम चाहिँ के छ भने मद र मना जोडिएर सन्धि गरेर एकै ठाउँ लेख्नु पर्यो भने त्यो मनमना हुन्छ हैन। भनेपछि अनि त्यसको अर्थ चाहिँ उनले के गरे भने मद मना हैन, भनेपछि मद भनेको के हो? मद भनेको रक्सी पनि हो हैन। अनि भनेपछि त टन्न रक्सी खानु र तब बल्ल मेरो भक्ति लाग्छ अनि अब उनको तर्क के थियो, हो पनि रक्सी खाँदाखेरि मात्र झुम्म लाग्छ भने उनले। अनि मैले भने अब यो रक्सी खाएको अनुभव चाहिँ मसँग छैन, त्यसो कारणले कसरी लाग्छ भन्ने चाहिँ हो। तर संस्कृतमा विभिन्न शब्दहरूको विभिन्न अर्थ हुन्छ, त्यो भनेको चाहिँ त्यस्तो अर्थ होइन भन्ने चर्चा गरेको अहिले मलाई चाहिँ स्मरण भयो कि। त्यसो भएको हुनाले शब्दको अर्थले र फेरि सन्दर्भले के दिन्छ भन्ने धेरै ख्याल गर्नुपर्ने हुन्छ। र यो मध्येमा अब हामी यो भित्र प्रवेश गऱ्यौँ भने द्रव्य 11वटा हुन्छ भनेर आचार्य कुमारिल भट्टले पहिचान गर्नुभएको अथवा त्यसको व्याख्या गर्नुभएको पाइन्छ। द्रव्यमा के के हुन्छ भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, तमः, काल, दिक, आत्मा, मन र शब्द, यो 11लाई चाहिँ द्रव्य भनेर मानिएको छ। जसलाई यो पृथ्वी, जल, तेज, वायु, आकाशलाई चाहिँ हामी पञ्चमहाभूत भनेर बारम्बार चर्चा गरेको पनि हामी सुन्छौँ। अब यो चाहिँ नि बेसिक कम्पाउन्ड हुन् भनेर बुझ्दाखेरिमा पनि करिब करिब निकट चाहिँ पुगिन्छ, तर हरेक संस्कृतिको आफ्नो आफ्नो तरिका हुने भएको हुनाले ठ्याक्कै फेरि जुन आधुनिक फिजिक्सकै शब्दावलीकै आधारमा यसलाई बुझ्न खोज्नु चाहिँ हुँदैन, यसको आफ्नै सन्दर्भबाट हेर्नुपर्छ। तर पनि एउटा पद्धतिबाट व्याख्या गर्दाखेरिमा चाहिँ के भनिएको भने यो यी पाँचवटा जुन चाहिँ आधारभूत द्रव्य छन्, सबस्ट्यान्स छन्, यसका आधारमा चाहिँ यो दृश्यमान जगत, ट्यान्जिबल वर्ल्ड जुन छ नि, त्यो चाहिँ बुझ्न सकिन्छ भनेको हो। अब त्यसलाई पनि टुक्र्याउँदै टुक्र्याउँदै जाँदाखेरिमा अस्ति पनि हामीले आरुणी उद्दालक र उनका छोरा श्वेतकेतुको कुरा गरेका थियौँ होइन। उनले चाहिँ कसरी त्यो एक्सपेरिमेन्टेसन र अब्जर्भेसनको तरिका प्रयोग गरे भन्ने, त्यसमा जाँदाखेरिमा त्यसलाई अहिलेकोमा हेर्दाखेरिमा एटम अथवा एटमबाट पनि भित्र गएपछि इलेक्ट्रोन, प्रोटोन होइन, पोजिट्रोन आदि इत्यादि हुँदै हुँदै अब हिग्स बोसनसम्म पुगिसक्यो होइन। रेजोनेन्सको कुरा गरिन्छ भन्दा जबसम्म भेटिँदैन तबसम्म नेति नेति चराइबेती चराइबेती भन्दै खोज्दै जानुपर्छ भन्ने पद्धति त त्यहीँ छ। अब खास गरी वैशेषिक दर्शनमै आइसके पछाडि त कणादले चाहिँ नै विशेष भन्ने नाम गर्छन्, त्यही भएर त्यो दर्शनको नामै वैशेषिक दर्शन भयो। उनले चाहिँ जुन अहिलेको एटोमिक चाहिँ थ्योरी हो त्यो थ्योरीसँग मिल्दो होइन, त्यो चाहिने सिद्धान्त त्यहाँ प्रतिपादित भएको छ भन्ने कुरो हामी ख्याल गर्न सक्छौँ। तर सँगसँगै हाम्रोमा त के हो भने यो जगत त आदिभौतिक जगत मात्रै त मानिएको छैन, आदिदैविक पनि मानिएको छ अनि आध्यात्मिक पनि मानिएको छ। शरीरकै कुरा गऱ्यो भने पनि स्थूल शरीर मात्रै मानिएको छैन होइन, सूक्ष्म शरीर पनि मानिएको छ, कारण शरीर पनि मानिएको छ। त्यसो भएको हुनाले उनले द्रव्यमा चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश मात्रै राखेर पुगेन, नपुगेको हुनाले त्यहाँबाट अब अगाडि गएर तम, काल, दिक, आत्मा, मन र शब्दसम्म यो पुग्यो। अब यो शब्द भन्ने शब्द छ नि, यो हाम्रो दर्शनशास्त्रमा बारम्बार आउँछ, यो प्रमाणको रूपमा पनि आउँछ, प्रमेयको रूपमा पनि आउँछ। यसको कारण के हो भने यो शब्द आफै यसको स्वतन्त्र अस्तित्व पनि छ भन्ने मानिन्छ र त्यो शब्दको प्रयोग चाहिँ ज्ञानको साधनको रूपमा पनि हुन्छ भन्ने पनि मानिन्छ कि। अब हामी हेऱ्यौँ भने अहिले लाइटलाई पनि हामी हेऱ्यौँ भने लाइट आफै पनि त्यसको अस्तित्व छ, त्यसको अस्तित्वको बारेमा पनि अब कुनै बेला चाहिँ अलि अलि यो लाइटको बारेमा अध्ययन गर्न सकिँदैन कि भन्ने पनि मान्यता थियो अलि अलि पुरानो चाहिने फिजिक्समा होइन। तर समयक्रममा के आयो भने एउटा लाइटका कारणले अरू चिजलाई देखिन्छ भन्ने पनि जुन प्रमाणितै थियो त्यसलाई पनि मानिएर त्यो क्षेत्रमा पनि बहुत रिसर्च भएको छ भने लाइट आफै पनि कस्तो हो त होइन, यस्तोसम्म आइसक्यो कि कस्तो बेलामा चाहिने ट्राभल गर्दाखेरिमा लाइट पनि बाङ्गिन्छ भन्नेसम्म पनि आइसक्यो। भनेको अर्थ के हो भने त्यो आफैमा पनि अति सूक्ष्म पदार्थ नै हो भन्नेमा चाहिँ पुग्दै गरेको अथवा पुगिसकेको त्यस्तो अवस्था छ भने जस्तै यहाँ पनि कतिपय कुराहरू जुन जुन हामीले अहिले तत्काल यहीँ बसेर देखाउन देख्न नमिल्ने कुराहरूलाई पनि द्रव्यको अन्तर्गतमा राखिएको छ। जम्मा 11वटा छन् भनेर हामीले अहिले भर्खर नाम प्रसङ्ग आयो। अर्को त्यस पछाडि जाति भनेको छ। जाति भनेको चाहिँ यो जातसँग जोडेर यहाँ भनेको होइन, यो चाहिँ क्लासिफिकेसनसँग सम्बन्धित कुरा हो। जात पनि आफैमा क्लासिफिकेसन पनि हो भन्यो भने त्यसरी जोड्न सकिएला, तर मूलत यो भनेको चाहिँ नि जेनरालिटीको कुरा होइन, त्योसँग सम्बन्धित कुरा हो। त्यसो भएर हामी उमा पनि जस्तो यो आधुनिक विज्ञानको अध्ययन गर्दाखेरिमा पनि जेनरल प्रोपर्टिज त पहिला पढ्छौँ नि, जस्तो म्यामल भन्यो भने होइन, अब त्यो स्तनधारी भन्यो भने चाहिँ त्यसका के हुन् त विशेष चाहिँ जुन साझे गुणहरू भनेर जुन गरिन्छ त्यस्तो खालको कुरा हो। र के त्यो सामान्य कुराहरू थाहा पायो भने चाहिँ अनि त्यसको आधारमा त्यो इन्डिभिजुअलिटी भन्छ, विशेष चाहिँ थाहा हुन्छ भन्ने कुरा हो। के भन्न खोजेको, एउटा हात्ती र संसारका सबै हात्ती ठ्याक्कै उही त हुँदैनन्, उस्तै चाहिँ हुन्छ। एउटै व्यक्ति हेरेर संसारको सारा मान्छेको बारेमा थाहा हुन्छ कि हुँदैन भन्दाखेरिमा एक हिसाबले हुन्छ पनि, किनभने केही आधारभूत कुराहरू हुन्, हरेक मान्छेमा उही कुराहरू हुन्छन् भने। तर भनाइ नै छ नि, यो संसारमा यत्र 7-8 अरब मान्छे भए कसैको पनि औँठाको छाप मिल्दैन भन्ने भनाइ छ नि। अनुहारै हेऱ्यो भने अनुहारमा यो त आफ्नो आफ्नो विश्वास अनुसार कसैले भन्छ 4जना उस्तै उस्तै लाग्ने हुन्छन् भनेर भन्ने भनाइ छ, कसैले 6जना भन्छन् होइन, तर पनि ठ्याक्कै उस्तै चाहिँ हुँदैन कि, फरक फरक देखिन्छ। त्यसो भएको हुनाले यो के चाहिँ जेनेरल र के चाहिँ पार्टिकुलर भन्ने कुरा पनि संसारमा थाहा पाउनुपर्ने ठुलो कुरा हो। जस्तो हामी हेऱ्यौँ भने, हामी कम्युनिस्ट भन्यौँ भने, काङ्ग्रेस भन्यौँ भने, अथवा चाहिँ नि राष्ट्रवादी भन्यो भने होइन, अथवा चाहिँ धनी भन्यो भने यो शब्दहरू सुन्ने बित्तिकै त्यसको एउटा छवि हामी निर्माण गर्छौँ र त्यो छविको आधारमा अनि सबै कुराको निर्णय हामीले गरिरहेका हुन्छौँ। भने त्यो छवि थाहा पाउनु जति जरुरी छ, त्यसलाई चाहिँ नि भत्काउन सक्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यो जातिलाई पनि उनले यो प्रमेयमै राखेका छन् हाम्रा दार्शनिकले। अब गुणमा चाहिँ 24 प्रकारका गुणहरूको व्याख्या गरिएको पाइन्छ। रूप, रस, गन्ध, स्पर्श, सङ्ख्या, परिमाण, पृथकत्व, संयोग, विभाग, परत्व, अपरत्व, गुरुत्व, द्रवत्व, स्नेह चिजहरू यहाँ हामी देख्छौँ। एउटा जुन ट्यान्जिबल छ, अर्को चाहिँ जुन इन्ट्यान्जिबल छ। एउटा जुन क्वान्टिटेटिभ रिसर्च गर्न सकिने कुरा पनि यहाँ छन्, क्वालिटेटिभ गर्न पर्ने पनि यहाँ छन्, र कतिपय त त्योभन्दा पर गएर यो अनुभूतिको तहमा जो खास गरी निदिध्यासनको तहसम्म नपुगिकन अत्तोपत्तो नहुने कुरा पनि यहाँ छन्। अब यो सबै चिज भइसके पछाडि हामीसँग के भयो भने एकातिर प्रमेय छ, प्रमेय भनौँ न पहिल्यैदेखि छ, प्रमेय पहिल्यैदेखि छ, तर त्यो प्रमेय हो के, त्यो चिज हो के भन्ने थाहा पाउनु पर्यो। अब जस्तो एउटा चिज चाहिँ हाम्रो अगाडि आयो नि, आइसके पछाडि यो के हो भनेर थाहा पाउनु पर्ने, यो व्यावहारिक कारणले पनि थाहा पाउनु पर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ नितान्त हामीलाई जिज्ञासा लागेर पनि हुन्छ। अब यो थाहा पाउँदाखेरिमा कसरी थाहा पाउने, योसँग यो सम्बन्धित छ कि। जस्तो एउटा पुरानो एउटा कथामा प्रसङ्ग आउँछ, उनीहरू गुरुकुलमा बसेर पढेका थिए, दुईजना साथीको कुरा, गुरुकुलमा बसेर पढेका थिए। अनि गुरुकुलमा पढिसके पछाडि एउटा निश्चित समय पछाडि त उनीहरू स्नातक भए, दीक्षान्त समारोह सकियो, अब घर फर्किँदै थिए। घर फर्केर जाँदै थिए, जाँदै थिए, जाँदै थिए, जाँदाखेरिमा बाटोमा एउटा त्यहाँ चाहिँ पशु, एउटा जनावर त्यहाँ देखे। यस्तो हेरे, त्यो चाहिँ उनीहरूले गुरुकुलमा हुँदाखेरिमा देखिरहेको जनावर त्यो थिएन, अथवा पढेको जनावरसँग चाहिँ नि ठ्याक्कै त्यही चाहिँ थिएन। अब यो के हो भन्ने दुईजनाको चर्चा आयो। चर्चा आउँदाखेरि एउटाले भन्यो, ल हेर त यसको चारवटा खुट्टा छ, यस्तो पुच्छर छ होइन, जिउमा चाहिँ रौँ पनि छ, यस्तो यस्तो छ, सबै यसको जुन गुण हो त्यो चाहिँ मुसासँग मिल्छ, एउटा मिल्दैन। मुसा त अलि सानो हुनुपर्ने, यो चाहिँ ठुलो छ। भनेपछि यो पक्का पनि मुसाले यति धेरै खायो, यति धेरै खायो कि खाँदा खाँदा मोटाएर ठुलो बनेको हुनाले यो ठुलो मुसा हो। अर्कोले भन्यो, होइन त्यो मुसा कहाँ मोटाउने पनि एउटा मोटाउने पनि एउटा टुङ्गो हुनु पर्यो नि, कतिसम्म मोटाउने, कति गुणा मोटाउने। यो मोटाएको होइन, यो चाहिँ नि मेरो विचारमा सबै गुण यसको हात्तीसँग मिल्छ। यति हो कि त्यो जुन सुँड हो यति लामो छैन यो, भनेपछि यो दुब्लाउँदा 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 सुँड पनि छोटो भयो होइन, साइज पनि सानो भयो, यो चाहिँ हात्ती हुनुपर्छ। दुईजनाको बिचमा बहस चल्यो। बहस चलेपछि अब के गर्ने त, अत्तोपत्तो नभएपछि के गरेछन् भने यो जनावरलाई बाँधबुँध पारेर लिएर जाऊँ। अब पहिला त अब बस्तीहरू कम, जनसङ्ख्या कम, जङ्गल ठुलो होइन, एक गाउँबाट अर्को गाउँ जानु पनि कति बेर लाग्थ्यो होला। जे होस् बाँधबुँध पारेर त्यो जनावरलाई तिनीहरूले लिएर गए। लिएर जाँदै गर्दाखेरिमा उताबाट दृश्य चाहिँ देखिने, स्वर चाहिँ नसुनिने हुन्छ नि, यसको पनि वैज्ञानिक कारण छ। अनि उनीहरूले के गरे भने केही मान्छेहरू चाहिँ नि के बोलेका छन् सुनिएको चाहिँ छैन, तर हात चाहिँ नि यस्तो गर्दैछन् के, यस्तो गर्दैछन्, कसैले कसैले गर्दैछ, के भने होला भन्नेतिर याद नगरिकन उनीहरू लिएर गए। जसै नजिक जाँदाखेरिमा त अनि नजिक जब पुग्दै थिए त्यसपछि त मान्छे त कराउँदै लट्ठी लिएर तँलाई हाम्रो गाउँमा सुँगुर लिएर आउँछस् भन्दै कुट्न आइरहेको उनीहरूलाई थाहा भयो। भनेपछि त आखिरमा त्यो जनावर रहेछ के त, सुँगुर रहेछ। सुँगुर त एउटा मान्यता अनुसार सुँगुर खाने, सुँगुर पाल्ने पनि छन्। त्यो हिसाबले चाहिँ मैले उनीहरूलाई केही टिप्पणी गर्न खोजेँ होइन। कथाको प्रसङ्गमा चाहिँ के हो भने समाजमा सुँगुरलाई छुनै हुन्न भन्ने परेको पनि छ नि त, भन्दा त्यो गाउँ चाहिँ त्यस्तो रहेछ। अनि भरे आपत के पऱ्यो त भन्दा उनीहरूको त पहिला चलन थियो नि जात जाने भन्ने, भनेपछि जातै जाने हो कि जस्तो भएर कति प्रायश्चित गरेर मात्रै चाहिँ गाउँमा छिर्न पाएको थियो भन्ने कथा आउँछ कि प्राचीनमा। भने जस्तै त्यो ज्ञान पनि यदि त्यो व्यङ्ग्य गरेर भनिन्छ नि, फलानु त पढाएको मान्छे नपढाएको कुरो कहाँ जान्दछ र भने जस्तो क्या। पढ्नु भनेको त के हो त, उसले त पढेपछि त त्यसको आधारमा तर्क लगाएर बुद्धि लगाएर अरू धेरै कुरो थाहा पाउनु पर्नेमा जे छ त्यो त्यसका पछाडि मात्रै लाग्ने कुपमण्डुक भयो भने अथवा चाहिँ जडसूत्रबाजी भयो भने त काम लागेन। भनेपछि त्यहाँ गतिको पाटो चाहियो। त्यो गतिको पाटोमा चाहिँ ज्ञानको अथवा बुद्धिको हामी अथवा जानकारीकै भनौँ, आजको हिसाबले भन्दाखेरि सूचना भनौँ, यसको ठुलो महत्त्व रहेको हुन्छ। र त्यसलाई पनि हाम्रोमा दर्शनशास्त्रमा विभिन्न तह तहको मानिएको छ। र जुन यथार्थ ज्ञान छ, यदि त्यो ज्ञान साँच्चै नै परिष्कृत हो, त्यसमा कुनै पनि एरर छैन भने त्यो ज्ञानको नाम चाहिँ प्रमा मानिएको छ। र त्यो प्रमासम्म पुग्ने साधन भएको हुनाले प्रमाण भनिएको हो। र अनि प्रमेय भनेको जान्नुपर्ने होइन, जसको बारेमा प्रमा चाहियो हामीलाई भनेर प्रमेय भनेर त्यो बताइएको हो। र प्रमाको परिभाषामा चाहिने के भनिएको छ त भन्दाखेरिमा अहिलेसम्म अज्ञात नै रहेको भए तापनि अब चाहिँ त्यसका बारेमा तत्त्वार्थ अथवा त्यसको बारेमा जानकारी गराउने, ज्ञान गराउने जुन प्रक्रिया छ त्यो प्रक्रिया पुगेर जब ज्ञान हासिल हुन्छ, निश्चित ज्ञान, प्रामाणिक ज्ञान, त्यसलाई प्रमा भनिन्छ। र यसले चाहिँ भ्रम हुँदैन, प्रमा भएपछि संशय हुँदैन, यथार्थ जानकारी हुन्छ। र यो भनेको चाहिँ ज्ञातता अथवा प्राकट्य, कुनै पनि कुरा योभन्दा अगाडि थाहा थिएन, अब थाहा भयो भने त्यसलाई प्रमा भन्नुपर्छ भने यो चाहिँ हामी हेऱ्यौँ भने विभिन्न दर्शनहरूले के हो, ज्ञान के हो भन्नेमा आफ्नो आफ्नो परिभाषा रहन्छ। सहजताको लागि एउटा हामी दर्शनको आधारमा हामी यहाँ चर्चा गर्दैछौँ। अब विभिन्न शास्त्रहरूमा हेऱ्यो भने ज्ञान चाहिँ मूलतः दोषरहित हुन्छ भन्ने मान्यता कतिपय दर्शनको छ, कतिपयले चाहिँ ज्ञानमा पनि दोष आउँछ भन्ने मान्यता छ। अब यो यसको चाहिँ नि चर्चा परिचर्चामा हामी गयौँ भने धेरैवटा स्कुल अफ थट भन्छ नि, त्यो यसमा रहेको छ। तर मूलतः मीमांसाबाट हेर्दाखेरिमा चाहिँ नि ज्ञान भन्ने जुन हो त्यो चाहिँ दोषरहित हुन्छ। दोष चाहिँ के कारणले हुन्छ भन्दाखेरिमा हामीले त्यो ज्ञान हासिल गर्न प्रयोग गरेको जुन प्रमाण पद्धति हो, जुन साधन हो, साधनमा रहेको अथवा चाहिँ जो ज्ञाता हुनेवाला हो उसमा रहेको कमजोरीको कारणले दोष आउने हो। त्यसलाई हटाउन सक्यो भने ज्ञान चाहिँ एकदम पूर्ण रूपमा ज्ञान हासिल गर्न सकिन्छ भन्ने कुरा हो। यो चाहिँ नि युरोपमा पनि यसको बारेमा धेरै उनीहरूको बहस भयो कि पूर्ण ज्ञान हासिल गर्न सकिन्छ कि सकिँदैन, र त्यो ज्ञान हासिल गर्न सकिने भए पनि ईश्वरको अनुकम्पाले मात्रै सकिन्छ कि आफ्नै त्यो ऱ्यासनल चाहिँ रिजनिङबाट सकिन्छ भन्नेमा हुँदाखेरिमा सकिन्छ, ऱ्यासनल रिजनिङबाट सकिन्छ भन्ने कुराले जितेपछि नै पश्चिममा चाहिँ एनलाइटनमेन्ट एज त्यो आएको मानिन्छ र यो जुन आधुनिक विज्ञान जुन हो त्यो विज्ञानको चाहिँ आधार पनि त्यहाँ रहेको छ।